अहिले सुशासनको पक्षमा मुलुकलाई अगाडि बढाउनु पर्ने स्थिति छ। अहिले खास गरिकन अराजकता बढ्दै गरेको र अहिले लामो इतिहासको कालखण्डमा रहेका राजतन्त्र अथवा राजावादीहरू फेरि त्यो सकिएको निमिट्यान्न भएको फेरि इतिहासमा फर्किन नसक्ने विषयलाई लिएर आज काठमाडौँमा प्रदर्शनहरू भइराखेको थियो। त्यसका विरुद्ध अब नेपाली जनतालाई हामी के सन्देश, नेकपा एमाले के सन्देश दिन चाहन्छ भने मुलुकलाई अब लोकतन्त्र र गणतन्त्रले मात्रै निकास दिन सक्छ, यसको विकल्प यही हो। त्यसका निम्ति कुनै भ्रममा नपर्न आम नेपाली जनता, पार्टी कार्यकर्ताका पङ्क्तिलाई जागरण सभाद्वारा सुसूचित गर्ने अभियानका साथ यो कार्यक्रम आयोजना भएको होइन। त्यसमा थुप्रै चुनौती र अप्ठ्याराहरू छन्, अशोभनीय छ, तर त्यसलाई के कानुन निर्माण गरेर त्यसलाई व्यवस्थित गर्नुपर्ने विषय पनि छ नि। हिजोको दिनमा पर्याप्त कानुनहरू थिएन, जसलाई त्यो राज्यले कानुन अन्तर्गत नियन्त्रण गरेर व्यवस्थित गर्न सकिँदैन थियो। त्यसतर्फ पनि राज्य अगाडि बढिराखेको छ। सहज ढङ्गले त्यसलाई व्यवस्थित गर्ने, मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने गरी सबै कदमहरू, सबै बाटाहरू खुला गर्दै अगाडि बढ्ने क्रममा छ नेकपा एमाले र यो सरकार स्वयं। होइन, यसमा हामीले धेरै टिप्पणी गर्नुपर्ने विषय केही छैन। अब राजा रहित यो मुलुक निर्माण गरिसक्यौँ। हिजो संविधान निर्माण गर्दा संविधानले राजा चिन्दैन, पूर्व राजा भनेर हामी पूर्व राजा थिए, इतिहासमा राजा थिए भन्ने मात्रै चिन्छौँ। त्यस कारणले त संविधानको कार्यान्वयन गर्ने हो। त्यस कारणले अब त्यसमा कुनै भ्रम छ भने त्यो भ्रम अन्त्य गर्ने गरी यो जागरण सभा आयोजना गरेको। धन्यवाद।